साथीहरू र टिकटक लाइभ मार्फत जोडिनु भएका साथीहरू, आज एकदमै महत्त्वपूर्ण विषय जेनजीको जुन आन्दोलन भयो केही समय अगाडि मात्रै र त्यो आन्दोलनसँग सम्बन्धित रहेका कुराहरू र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ र त्यो अन्तरिम सरकारभन्दा पछाडिको जुन जेनजीले उठाएको जुन मुख्य मुद्दाहरू छन्, एजेन्डाहरू छन्, त्यसको कति सम्बोधन भयो र अब यसको भविष्य के त, यसले पारेका प्रभावहरू के त, र यो जुन जेनजीको आन्दोलन भयो र यसले चाहिँ एउटा जुन नेपालको राजनैतिकलाई नै तरङ्ग बनाइदियो र यसले धेरै प्रभाव पारेर गएको छ र केही न केही भए पनि अब यो जुन जेनजीको आन्दोलनले सुधार गर्नेछ भन्ने कुरा हामीले आशा लगेका छौँ। र यही विषयवस्तुमा रहेर जेनजीको आन्दोलनका कारणहरू के के थिए, रिजनहरू के के भए र जेनजी आन्दोलनमा भएका विभिन्न घटनाक्रमहरू छन् र यसै गरी जेनजी आन्दोलनले निम्त्याएका परिणामहरू छन् र यसै गरी रिजल्टहरू छन् र अब जेनजी आन्दोलन भइसकेपछि र सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार गठन भयो र यो अन्तरिम सरकार गठन भइसकेपछि यसले भविष्यमा निम्त्याउन खोज्ने अथवा भविष्यमा निम्त्याउन सक्ने केही सम्भावनाहरू के के हुन सक्छन् त भन्ने सम्बन्धमा रहेर, भन्ने विषयवस्तुमा रहेर आजको सेसनमा हामी छलफल गर्नेछौँ। एकदमै महत्त्वपूर्ण विषय छ र यसै गरेर धेरैजना साथीहरूको जो लोकसेवासँग सम्बन्धित अहिले पछिल्लो समय सोसियल मिडियामा देखिएका केही समाचारहरू, भरम समाचारहरू पनि छन्, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र सबैभन्दा सुरुमा एकदमै महत्त्वपूर्ण समसामयिक सेसन जुन जेनजीको प्रोटेस्ट नेपालमा भएको छ र यही विषयवस्तुमा रहेर सबैभन्दा सुरुमा हामी छलफल गर्नेछौँ र अन्य कुराहरू मैले तपाईँहरूलाई अन्तिममा समय दिनेछु। सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ। एकदमै मिहिनेत गरेर तपाईँहरूलाई यो सेसन पस्किएको छु र तपाईँहरूलाई चाहिँ दिने प्रयास गरेको छु। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो र अरू साथीहरूलाई पनि पुर्याउन पर्यो है। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन, साथीहरूले चाहिँ च्याट गर्नु होला है। ल सबैजना साथीहरूलाई मैले स्वागत गरेँ है। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, अरू साथीहरू माझ पनि पुर्याउँ र मैले साथीहरूको पनि च्याट हेरिरहेको छु है, मैले साथीहरूको पनि च्याट हेरिरहेको छु र अबको केही बेरमा हामी आजको लागि यो जुन एकदमै महत्त्वपूर्ण सेसन सुरु गर्छौँ है। ल लोकसेवासँग सम्बन्धित कुराहरू अन्तिम यो सेसनको अन्तिममा छलफल गर्नेछौँ है। र सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा एकदमै दमदार चाहिँ के गर्नु पर्यो, साथीले सेयर गर्नु पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो। एकदमै महत्त्वपूर्ण, एकदमै मिहिनेतका साथ तपाईँहरूलाई चाहिँ यो समसामयिक सेसन पस्किएको छु र अन्तिममा तपाईँहरूको कुरा पनि सुन्नेछु है। ल मैले धेरै ढिला गरिनँ साथीहरू है त। ल मैले तपाईँहरूको धेरै ढिला गरिनँ र स्क्रिन मार्फत तपाईँहरूले यहाँ चाहिँ टाइम देखिसक्नु भएको छ र 2 मिनट साथीहरू जोडिने क्रममा हुनुहुन्छ, त्यो कारणले गर्दा 2 मिनटको टाइम दिन्छु र तपाईँहरूले यो सेसनलाई चाहिँ सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याउँदै गर्ने र यसै गरेर चाहिँ व्यापक रूपमा सेयर गरेर चाहिँ सहभागी साथीहरूले चाहिँ जनाउन पर्यो है। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले जानकारी दिनुहोस्। एकजना साथीले कम्तीमा पनि 10-15वटा ग्रुपहरूमा सेयर गर्दै साथीहरूमा सेयर गर्नु पर्यो। एकदमै महत्त्वपूर्ण सेसन छ र अन्य कुराहरू यति मात्रै समसामयिक सेसन मात्रै नभएर अन्य संविधानका केही कुराहरू पनि यहाँ जोडिन्छन्, केही हिस्ट्रिकल कुराहरू पनि छन्, त्यो हिस्ट्रीका कुराहरू पनि हामी छलफल गर्नेछौँ र अन्य कुराहरू पनि छन्। त्यो एकदमै महत्त्वपूर्ण सेसन हुनेवाला छ र सबैजना साथीहरूलाई स्वागत छ है। ल अरू चाहिँ कुराहरू है, यो लोकसेवासँग सम्बन्धित धेरैजना साथीहरूले चाहिँ मलाई यहाँ क्वेसन गर्नुभएको छ, असोज 4 गतेको इक्जाम के हुन्छ भन्नुभएको छ। असोज 4 गतेको इक्जामका लागि अर्को नोटिस आउँछ र योसँग सम्बन्धित रहेर अन्य यावत कुराहरू चाहिँ अन्तिममा म तपाईँहरूलाई राख्नेछु। अहिले विषयवस्तुमा हामी जान्छौँ है साथीहरू। ल म तपाईँहरूको कुरा चाहिँ अन्तिममा सुन्नेछु र अहिलेका लागि चाहिँ यसलाई सेयर गरेर अरू साथीहरूलाई पुर्याउन पर्यो है। ल र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्छौँ नै है त।
नमस्ते नमस्ते एभ्रिवान है, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। र स्क्रिन मार्फत देखिसक्नु भएको छ केसँग सम्बन्धित हुन्छ भन्ने कुरा मैले भनिराख्न परेन हैन। ल ओके, सुरु गरौँ है त। के छ, आवाज चाहिँ क्लियर सुनिरहनु भएको छ या छैन साथीहरूले च्याट गर्नुहोस् त। आवाज क्लियर छ? Am I audible everyone? Okay, हेर्नुहोस्। र तपाईँहरूको मैले च्याट पनि लिनेछु है, तपाईँहरूको च्याट पनि लिनेछु। अहिले चाहिँ मैले एकदमै क्लियरली अरू कुराहरू तपाईँहरूको चाहिँ च्याट इग्नोर गरेर है मैले चाहिँ यता विषयवस्तुमा लागेँ है त। तपाईँहरूको कुरामा अन्तिममा हेर्नेछु, धैर्य गर्नुहोला साथीहरूले, र हामी चाहिँ विषयवस्तुमा लागौँ है त साथीहरू। ल हेर्नुहोस्, आजको विषयवस्तु भनेको चाहिँ जेनजीको आन्दोलनसँग सम्बन्धित रहेर र त्यसले निम्त्याएका परिणामहरू र भविष्य र त्यसका कुराहरू चाहिँ के के हुन सक्छन् त भन्ने कुरा नै रहेको छ। अब सबैभन्दा सुरुमा जेनजी आन्दोलन भनेर भन्यौँ र यो नेपालमा हालसालै भएको जुन आन्दोलन छ जेनजीले नेतृत्व गरेको छ र को हुन् त जेनजी भनेका को हुन् र यसै गरेर नेतृत्व भनेको जेनजीले लियो र यसै गरी जेनजी भनेका को हुन् र कतिसम्म चल्यो विषयवस्तुबाट नै सुरु गरौँ है। 2082 भदौ 23 र 24 गते, 2082 यसै गरेर भदौ 23 र 24 गते दुई दिन, 23 र 24 गते यो दुई दिन चाहिँ नेपालमा जेनजीको आन्दोलन भयो है। जेनजीको आन्दोलन भएको थियो र यो आन्दोलनले एउटा राजनैतिक तरङ्ग नै ल्यायो र यसै गरेर आशा छ यो आन्दोलनले सार्थकता पाउनेछ र यो आन्दोलनबाट शहीद भएका धेरैहरूको जुन रगतको जुन सार्थकता पाउनेछ भन्ने कुरा हामीले आशा लगेका छौँ। र 2082 भदौ 23 र 24 गते दुई दिन जेनजीको आन्दोलन चल्यो। अब को हुन् त जेनजी, जुन चाहिँ यो आन्दोलनको नेतृत्व गरेका थिए जेनजी भनेर भन्यौँ र यो आन्दोलनको नेतृत्व कसले गरेका रहेछन्, जेनजीले गरेका रहेछन्। यो जेनजी भनेको अरू कुनै समूह नभएर एउटा जेनेरेसन हो अथवा एउटा पुस्ता हो। यो जेनजीको फुल फर्म भनेको जेनेरेसन जी, हामीले जेट भनेर लेखे पनि यसलाई प्रोनाउन गर्दाखेरि जेनजी भनेर भन्छौँ अथवा यसको फुल फर्म भनेको चाहिँ जेनेरेसन, जेनेरेसन के हो त जी हो। यसलाई हामी लेख्दाखेरि जेट भनेर लेख्छौँ तर जेनेरेसन जी हो र यो एउटा पुस्ता हो। र यो जुन विभिन्न पुस्ताहरूलाई के गरिएको छ भने जन्मिएका आधारमा अथवा जन्मिएको सालका आधारमा विभिन्न जेनेरेसनको नामाकरण गरिएको छ र एउटा पुस्ता जेनेरेसन जी, जेन जीले नेतृत्वमा आन्दोलन भएको, आयोजना भएको आन्दोलन 2082 भदौ 23 र 24 गते दुई दिन चलेको थियो। र यही जेनजीको आन्दोलनमा जुन मैले जेनेरेसन जीको कुरा गरेँ र यो जन्मका आधारमा भएको जुन जेन जी, यसै गरी जेन वाई र जेन एक्स, यो सबै जेनेरेसन हो। जेन जी भन्दा पहिलो पुस्तालाई चाहिँ जेन वाई भनिन्थ्यो र जेन जी भन्दा पछाडिको पुस्तालाई चाहिँ जेन के अरे भनिन्थ्यो भने अल्फा भनिन्थ्यो र जेन वाई भन्दा पनि अगाडिको पुस्तालाई चाहिँ जेन एक्स भनेर भनिन्थ्यो। यो पुस्ता भनेको मैले अघि तपाईँलाई भनिसकेँ अथवा यो जेनेरेसन भनेको जन्म भएको सालका आधारमा विभाजन गरिएको हो। अब सबैभन्दा सुरुमा जेन एक्सको कुरा गर्ने हो भने 1965 देखि 1980 सम्म, 1965 देखि लगेर 1980 सम्मको पुस्ता र जेन वाई भनेको 1981 देखि लगेर 1996 सम्मको र यो भनेको 1997 देखि लगेर 2012 सम्मको र अल्फा भनेको 2013 देखि लगेर है, 2013 देखि लगेर 2024 सम्मको, 2013 देखि लगेर 2024 सम्मको पुस्ता भनेको अल्फा हो र योभन्दा पछाडिकोलाई चाहिँ के भनिएको छ, बिटा भनेर भनिएको छ अथवा यसलाई चाहिँ जेन बिटा भनेको छ। यो भनेको 2025 भन्दा पछाडिको पुस्ता है, 2025 भन्दा पछाडिको पुस्ता। यिनीहरूले आफ्नै अवसरहरूमा हुर्किए अथवा आफ्नै चाहिँ जेनेरेसनमा हुर्किए। जुन जेन एक्सले पाएको सेवा सुविधा जेन वाइले पाएन, जेन वाइले पाएको सेवा सुविधा जेन जीले पाएन, जेन जीले पाएको सेवा सुविधा चाहिँ अल्फा अथवा यिनीहरू जति चाहिँ जेनेरेसन बढ्दै गयो त्यति सेवा सुविधाहरू अथवा उनीहरूले सुविधा पनि पाए र त्यही अनुसार चाहिँ डिजिटलतिर अथवा त्यही आधुनिकतातिर चाहिँ बढ्दै गयो। र जेन एक्स भनेको चाहिँ प्रारम्भिक कम्प्युटरको युग, जुन चाहिँ भर्खर भर्खर कम्प्युटर युगको सुरुवात भएको थियो अथवा टेलिभिजन सुरुवात भएको थियो अथवा चाहिँ शीत युद्धमा प्रभावित भएको जेनेरेसन भनेको जेनेरेसन एक्स हो, जुन चाहिँ 1965 देखि लगेर 1980 सम्मको जेनेरेसन पुस्तालाई जेनेरेसन एक्स भनेर भनिन्छ। यो जेनेरेसन why भनेको 1981 देखि लगेर इन्टरनेटको उदय भएको पुस्ता। यो जेनेरेसन वाइबाट के भयो? इन्टरनेटको उदय भयो, मोबाइल फोनको उदय भएको थियो र त्यो पुस्तालाई चाहिँ हामी जेन why भन्छौँ। र त्यो भनेको 1981 देखि लगेर 1996 सम्मको पुस्ता भनेको जेन why हो। र जेन जी अहिले यही जुन नेतृत्व, यो आन्दोलनको नेतृत्व गरेको पुस्ता जेनेरेसन छ, जेन जी भनेको चाहिँ 1997 देखि 2012 सम्मको पुस्ता, जुन 1997 देखि 2012 सम्मको पुस्ता छ, यो पुस्ता भनेको स्मार्टफोनको पुस्ता हो अथवा स्मार्टफोन प्रयोग गर्दै हुर्किएको पुस्ता, सोसियल मिडिया प्रयोग गर्दै हुर्किएको पुस्ता र एउटा डिजिटल को चाहिँ उदयसँगै हुर्किएको पुस्ता भनेको जेन जी हो। हेर्नुहोस् त, जुन प्रयोग गरेर सोसियल मिडियाको प्रयोग गर्दै स्मार्टफोनको प्रयोग गर्दै हुर्किएको पुस्ता जेन जीलाई त्यही माथि त्यही पुस्ताले अहिले चाहिँ यो जुन शासन अथवा चाहिँ नेतृत्व गर्ने बेलामा यो पुस्तामाथि नै सोसियल मिडिया सामाजिक सञ्जाल ब्यान गरिसकेपछि यो जेन जी चाहिँ के भयो त? आन्दोलनमा उत्रियो, एउटा कारण त्यो पनि बन्यो। र यो जेन जी भनेको 1997 देखि 2012 है, 1997 देखि लगेर 2012 सम्म यो जन्मिएका यो बिचका जुन मानिसको समूह छ, जेनेरेसन छ, पुस्ता छ, यसलाई नै जेन जी भनिएको हो। र 2013 देखि लगेर 2024 मा अल्फा भनिन्छ भने यो अल्फा भनेको चाहिँ के भयो त? यिनीहरूले चाहिँ जुन एआईसँगै अथवा भर्चुअलसँगै डिजिटल शिक्षासँगै यिनीहरू हुर्किए। पहिलो डिजिटल शिक्षा, डिजिटल एजुकेसन पाउने चाहिँ जेनेरेसन बन्यो अल्फा। र 2025 भन्दा पछाडिको अब जेनेरेसन जुन अहिले यो 2025 यो जुन कन्टिन्यू छ, अब योभन्दा पछाडिका पुस्तालाई चाहिँ के भनिन्छ? बिटा भनेर भनिन्छ। यिनीहरू एआईसँगै हुर्किनेछन् अथवा चाहिँ एआई अथवा आधुनिक अझै झन् डिजिटल प्रविधिसँग, उन्नत प्रविधिसँग हुर्किने पुस्ता भनेको बिटा हो। हेर्नुहोस् त, यसरी विभिन्न प्रविधिसँग विभिन्न सुविधासँग हुर्किएका आधारमा त्यो चाहिँ समूहका आधारमा चाहिँ के गरिएको रहेछ? विभाजन गरिएको रहेछ। र यही जेनजीले के गर्यो? आन्दोलन गर्यो। यही जेनजीको नेतृत्वमा चाहिँ आन्दोलन भएको थियो, यही पुस्ता हो। र यही जेनजीले चाहिँ हेर्नुहोस् त कहिले आयोजना गर्यो त? 2082 भदौ 23 र 24 गते 2 दिन आयोजना गरेको थियो यो जेनेरेसनले, यो पुस्ताले। र यही आन्दोलन हो जेनजीको आन्दोलन। सबैभन्दा सुरुमा कन्सेप्ट क्लियर हुनु पर्यो, के रहेछ जेनजीको आन्दोलन भनेको चाहिँ कन्सेप्ट क्लियर हुनु पर्यो। र यो कन्सेप्ट क्लियर भइसकेपछि है, मैले साथीहरूको चाहिँ यो कमेन्ट पनि हेरिरहेको छु, हामी प्रत्यक्ष अहिले लाइभमा पनि छौँ, हामी प्रत्यक्ष लाइभमा पनि छौँ र सबैजना साथीहरूलाई चाहिँ एकदमै मेहनतका साथ यो जुन सेसन तयार पारेको छु, त्यो कारणले गर्दाखेरि चाहिँ अरू साथीहरूलाई पनि सेयर गरेर पुर्याउनका लागि मैले अनुरोध गर्दछु है। ल ओके, अब यसै गरेर म विषयवस्तुमा अगाडि बढेँ है। तपाईँहरू सेयर गर्ने काम चाहिँ गर्न पर्यो है त साथीहरू। ल अब यसै गरेर सबैभन्दा सुरुमा मैले कन्सेप्ट तपाईँहरूलाई क्लियर गरेँ र जेनजीले आफ्नो आन्दोलनमा जुन भदौ 23 र 24 गते जुन 2 दिन आन्दोलन भयो र 2 दिन आन्दोलनमा चाहिँ मुख्य नाराका साथ, यो तीनवटा नाराका साथ जेनजीले आफ्नो आन्दोलन थालेको थियो। तपाईँहरूलाई चाहिँ यो जेनजीको आन्दोलनमा अगाडि सारिएका मुख्य नाराहरू हेर्नुहोस् त, इनफ is enough, अब अति भयो है, तिमीहरूले अति नै गर्यौ, लिमिट नै क्रस भयो, इनफ is enough, अब चाहिँ अति भयो, धेरै भयो भन्ने कुरा चाहिँ यो मुख्य जेनजीको आन्दोलनको यो मुख्य नारा थियो, इनफ is enough, अथवा चाहिँ अति नै भयो, अब चाहिँ तिमीहरूले अति नै गर्यौ, नेताहरूले शासन अति नै शासन भयो, हाम्रो कुरा सुनिएन। र अर्को वेक अप जेनजी भनेको छ र यो भनेको चाहिँ अब जाग, यो जाग्ने बेला हो भनेको छ। र अर्को तपाईँहरूलाई चाहिँ युथ अगेन्स्ट करप्सनको कुरा गरेको छ, यो भनेको युवा भ्रष्टाचार विरुद्धमा छन्। यो मुख्य तीनवटा चाहिँ नाराका साथ जेनजी आन्दोलनमा होमिएको थियो र यो चाहिँ आन्दोलनका मुख्य तीनवटा नाराहरू थिए। र यो तपाईँहरूले बुझ्नुभयो आन्दोलनको कुराहरू। र यसपछि अब हामीले कारण के के रिजनहरू भए त र मुख्य घटनाक्रमहरू, त्यसका परिणामहरू, जेनजीको आन्दोलनले निम्त्याएका परिणामहरू र यसै गरेर जुन अन्तरिम सरकारका कुराहरू छन्, निर्वाचनको कुरा छ र यसै गरेर अबको भविष्य र आन्दोलनको उपलब्धि के भयो त, यही विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ। अब सबैभन्दा सुरुमा चाहिँ हामी कतातिर लागौँ त? कारणतिर लागौँ। ल हेर्नुहोस् त, अब कारण मैले सबैभन्दा सुरुमा संक्षिप्तमा जेनजीको आन्दोलन हुनका मुख्य कारणहरू के के थिए त्यसको बारेमा व्याख्या गर्छु अनि हामीले परिणाम हेर्नेछौँ है त। र जुनसुकै कुराका पनि कारणहरू हुन्छन् र त्यो विभिन्न कारणहरूमध्ये प्रमुख कारण भनेको सोसियल मिडिया ब्यान, सामाजिक सञ्जाल बन्द गरियो, नेपो बेबी संस्कृति भयो र यसै गरेर चाहिँ राजनीतिमा असक्षमता भयो र यसै गरेर चाहिँ भ्रष्टाचार विरुद्धको आक्रोश थियो र यसै गरेर आवाज सुन्ने वातावरणको कमी थियो अथवा जनताको आवाज दबाइएको थियो, एउटा निरङ्कुश शासन लाद्न खोजिएको थियो। यो मुख्य कारण बन्यो जेनजीको आन्दोलनका। र हेर्नुहोस् त, जेनजीका आन्दोलनका मुख्य कारण भनेको सोसियल मिडिया ब्यान, सामाजिक सञ्जाल बन्द, नेपो बेबी संस्कृति। के हो नेपो बेबी संस्कृति भनेको? राजनीतिमा असक्षमता भयो, यसै गरी भ्रष्टाचार विरुद्धको आक्रोश भयो र आवाज सुन्ने वातावरणको कमी भयो। यो चाहिँ कारणहरू थिए है। यो चाहिँ जेनजीको आन्दोलनका रिजनहरू, प्रमुख रिजनहरूमध्ये यी चाहिँ के भए, कारणहरू भए, जस अन्तर्गत सबैभन्दा सुरुमा जुन सामाजिक सञ्जाल ब्यानको मैले कुरा गरेँ अथवा सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्धको कुरा गरेँ त्यसको हामी कुरा गरौँ। हेर्नुहोस् त, 2082 साल भदौ 19 गते, यसलाई नोट गर्दै जानुहोस्। 2082 साल भदौ 19 गते, 2082 भदौ 19 गते 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो। 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्ध लगाइएको थियो। यो चाहिँ 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो 2082 भदौ 19 गते र एउटा तत्कालीन कारण यो पनि बन्यो है। र यसका अतिरिक्त जुन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जुन ब्यानको कुरा आएसँगै मैले तपाईँहरूलाई योसँग सम्बन्धित तपाईँलाई सोध्न सक्ने अन्य महत्त्वपूर्ण कुराहरू पनि जानकारी दिन्छु। र यो सँगसँगै एक महिना अगाडि मात्रै 2082 साउन 2 गते टेलिग्राममा प्रतिबन्ध लगाइएको थियो। 2082 साउन 2 गते, यो मिति पनि नोट गर्नुहोस्। यो मिति भनेको टेलिग्राममाथि प्रतिबन्ध है, टेलिग्राममाथि प्रतिबन्ध लगाइएको थियो, टेलिग्राममाथि प्रतिबन्ध। यो चाहिँ सूचीकरण नभएका एपहरू 26वटा जुन सामाजिक सञ्जाल सोसियल मिडियाहरू छन्, 82 भदौ 19 गते यसै गरी फेसबुक होइन, इन्स्टाग्राम, ट्विटर लगायत मेसेन्जर लगायत चाहिँ 26वटा सामाजिक सञ्जाल प्रतिबन्ध लगाइयो भदौ 19 गते। र यसै गरेर साउन 2 गते टेलिग्राममाथि प्रतिबन्ध लगाइएको थियो। र यसका अतिरिक्त सामाजिक सञ्जालको जुन प्रतिबन्धको कुरासँगै अब तपाईँलाई यसमा सोध्न सक्ने जुन टिकटकमाथिको प्रतिबन्ध कहिले लगाइएको थियो, 7/27/2080, यो पनि नोट गर्नुहोस्। 2080 7/27मा यो चाहिँ टिकटकमाथि प्रतिबन्ध है, टिकटकमाथि प्रतिबन्ध अहिले चाहिँ यो फुकुवा भइसकेको छ। टिकटकमाथि प्रतिबन्ध लगाइएको मिति हो। टिकटकमाथि प्रतिबन्ध र टिकटकमाथिको प्रतिबन्ध फुकुवा अथवा टिकटकमाथिको प्रतिबन्ध हटाइएको भनेको 5/6 81 5/6मा 2081 भदौ 6 गते 5 महिना 6 गते टिकटकमाथि प्रतिबन्ध, टिकटकमाथिको प्रतिबन्ध फुकुवा भएको थियो। टिकटकमाथिको प्रतिबन्ध फुकुवा, माथिको प्रतिबन्ध चाहिँ फुकुवा भइसकेको छ। यो चाहिँ प्रतिबन्ध फुकुवा, यो पनि नोट गर्नु पर्यो। र टिकटक नेपालमा कहिले दर्ता भएको थियो त? सामाजिक सञ्जालका रूपमा टिकटक नेपालमा चाहिँ दर्ता 7/20 2081 7/20 है, 2081 7/20 यो मिति भनेको चाहिँ टिकटक दर्ता भएको मिति हो, टिकटक दर्ता भएको मिति हो। र अर्को एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ सामाजिक सञ्जालका रूपमा नेपालमा पहिलो पटक दर्ता भएको एप्लिकेसन भनेको भाइबर हो। त्यो भनेको 11/24 2080 11/24मा 2080 11/24 एकदमै महत्त्वपूर्ण यो चाहिँ मिति। 2080 11/24मा चाहिँ के भएको थियो भने सामाजिक सञ्जालका रूपमा पहिलो पटक सामाजिक सञ्जालका रूपमा पहिलो पटक भाइबर दर्ता भएको थियो है। पहिलो पटक भाइबर दर्ता भएको मिति हो, भाइबर दर्ता भएको मिति थियो। हेर्नुहोस् त, यी चाहिँ तपाईँले बुझ्नु पर्यो। 2080 फागुन 24 गते यो चाहिँ पहिलो पटक भाइबर दर्ता भयो सामाजिक सञ्जालका रूपमा अथवा नेपालमा दर्ता हुने पहिलो एप्लिकेसन भाइबर बन्यो। र 2082 भदौ 19 गते जुन 26वटा सामाजिक सञ्जालको सञ्जालमा सोसियल मिडियामा चाहिँ सरकारले प्रतिबन्ध लगायो र एउटा कारण के पनि बन्यो, त्यो पनि बन्यो जुन जेनजीको आन्दोलनको। र अर्को तपाईँलाई नेपो बेबी संस्कृति भनेको छ। यो नेपो बेबी कल्चर अथवा नेपो किड्स पनि भनेको छ यसलाई। के हो त नेपो बेबी संस्कृति अथवा नेपो बेबी चाहिँ कल्चर भनेको के हो? यहाँ मैले तपाईँलाई नेपो बेबी कल्चर अथवा नेपो चाहिँ किड्स पनि भनेको छ यसलाई, नेपो बेबी कल्चर पनि भनेको छ। यहाँ चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल तस्बिर रहेको छ। यहाँ मैले तपाईँलाई तीनवटा प्रमुख तस्बिरहरू सरसर्ती देखाएँ र यो चाहिँ नेपो किड्स भनेको के हो अथवा नेपो बेबी संस्कृति भनेको के हो, संस्कृति भनेको के हो, त्यो पनि हामी हेर्छौँ है त। र हेर्नुहोस्, यो चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल रहेका चाहिँ तीनवटा तस्बिरहरू हुन् र यसै नेपो बेबीलाई अझै चाहिँ बुझाउन चाहिँ क्लियर गरिएको छ। सबैभन्दा सुरुमा नेपो बेबी अथवा नेपो किड्स भनेको के हो, सबभन्दा सुरुमा त्यो बुझ्नुहोस्। र यो नेपो किड्स अथवा नेपो बेबी भनेको जेनजीले आन्दोलनका क्रममा नातावाद र राजनीतिक परिवारवाद विरुद्ध गरिएको चर्चित शब्द हो नेपो बेबी है। यो भनेको चाहिँ जेनजीको आन्दोलनका क्रममा, जेनजीको आन्दोलनका क्रममा, जेनजीको आन्दोलनका क्रममा उठाइएको, आन्दोलनका क्रममा उठाइएको, क्रममा उठाइएको परिवारवादको शब्द अथवा नेपोटिजम रिलेटेड शब्द हो यो चाहिँ है। परिवारवादको शब्द हो अथवा एजेन्डा पनि हो है। यस चाहिँ एजेन्डा, मुख्य चाहिँ एजेन्डा यो पनि थियो जेनजीको आन्दोलनको। र यो नेपो बेबी नेपो किड्स भनेको त सुन्नुभयो होला, के हो यो भनेको, के हो भन्ने तपाईँलाई लाग्यो होला। यो भनेको चाहिँ के हो भने शक्तिशाली नेताहरू, उच्च चाहिँ अधिकारीहरू, जुन चाहिँ उच्च अधिकारी छन्, शक्तिशाली नेताहरू छन्, उनीहरूका नातेदारहरू, सामान्य अर्थमा उनीहरूका छोराछोरीहरू, उनीहरूका सन्तानहरूले जुन विभिन्न अवसरहरू हुन्छन्, चाहे जागिरमा होस्, चाहे चाहिँ जीवनमा होस्, चाहे उनीहरूको जीवनशैली होस्, लग्जरियर जीवनशैली बिताइरहेका छन्, त्यो जीवनशैलीमा अन्य सामान्य सर्वसाधारणका भन्दा नातावादका भरमा चाहिँ बुवा आमा चाहिँ राजनीतिक के भएकै भरमा उनीहरूले त्यो जीवनशैली बिताइरहेका छन्। र त्यही जीवनशैली अब मिहिनेत नगर्दा नगर्दै पनि, अन्य सङ्घर्ष गर्दा गर्दै पनि उनीहरूले चाहिँ सङ्घर्ष नगरेर त्यो जीवनशैली बिताइरहेका छन्। र अन्य सर्वसाधारणहरूले, अन्य जनताहरूले चाहिँ सामान्य युवाले सङ्घर्ष गर्दा गर्दै, मेहनत नगर्दा नगर्दै उनीहरूको जस्तो जीवनशैली चाहिँ बिताउन पाएको छैनन्, हो उनीहरूको हैसियतमा पुग्न पाएको छैनन्। यही हो नेपो बेबी अथवा नेपो किड्स भनेको यही हो। र यो चाहिँ तपाईँहरूले फिगरमा देखिरहनु भएको उहाँ चाहिँ सौगात थापा हुनुहुन्छ। र सौगात थापा भनेको नेपालको राजनीतिज्ञ बिन्दु कुमार थापाको चाहिँ छोरा हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँ तपाईँले देखिरहनु भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको छोरा हुनुहुन्छ उहाँ चाहिँ, र जयवीर सिंह देउबा होइन। र उहाँको जीवनशैली हेर्नुहोस्। र उहाँ चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजनीतिज्ञ रेणु दाहालको, पुष्पकमल दाहाल प्रचण्डको नातिनी र रेणु दाहालको चाहिँ छोरी हुनुहुन्छ प्रतिभा पाठक। र उहाँहरूको जीवनशैली हेर्नुहोस् त, यति चाहिँ यो जीवनशैली उहाँहरूले बिताइरहनु भएको छ। के का भरमा? नेपोटिजमका भरमा अथवा चाहिँ परिवारवादका भरमा, नातावादका भरमा उहाँहरूले बिताइरहनु भएको छ। हो, यही चर्चित शब्द हो नेपो किड्स र नेपो बेबी है। र यो जेनजीको आन्दोलनको प्रमुख एजेन्डा र यसै गरेर परिवारवादसँग सम्बन्धित शब्द, चर्चित शब्द भनेको यही नेपो बेबी र नेपो किड्स भन्ने थियो र एउटा कारण यो पनि बन्यो है। यसरी तपाईँहरूले बुझ्न पर्यो। र अर्को तपाईँहरूलाई चाहिँ राजनीतिमा असक्षमता भनेको छ। यो राजनीतिमा असक्षमता भनेर भन्न खोजेको चाहिँ के हो भने यहाँ मैले थोरै तपाईँहरूलाई यो कुरा गरेँ र उहाँ पूर्व प्रधानमन्त्रीहरू विगत 2000 नेपालको संविधान 2072 असोज 3 गते आयो र अहिले 2082 चलिरहेको छ। यो 10 वर्षसम्म है, यो 10 वर्षको जुन अवधि छ, यो 10 वर्षमा कहिले एमाले र माओवादीको गठबन्धन, कहिले माओवादी र काङ्ग्रेसको गठबन्धन, कहिले काङ्ग्रेस र एमालेको गठबन्धन मिलेर नेपालको संविधान पश्चात जुन 2072 देखि 2082 सम्म यी चाहिँ पुराना पुस्ताका नेताहरूले चाहिँ यो पुस्तामा पनि निरन्तर रूपमा चाहिँ के गरे, सुधारे, जुन शासन सत्ता चलाए। र शेरबहादुर देउबा भनेको त यो जुन राजनीति 2052 सालमा जुन जेन जी सुरु हुनुभन्दा पनि पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, र अहिले पनि चाहिँ अर्को जेनेरेसन सुरु हुँदा पनि उहाँ प्रधानमन्त्री, अझै छैटौँ पटक प्रधानमन्त्री हुने चाहिँ उहाँ रनिङमा हुनुहुन्थ्यो। हेर्नुहोस् त, यो कल्चर जुन थियो, जुन असक्षमता थियो, पुराना पुस्ताका नेताहरूलाई प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्री चाहिँ जुन मानिरहेको अवस्था थियो, एउटा कारण त्यो पनि बन्यो। र यो सन्दर्भमा चाहिँ शेरबहादुर देउबा दुई पटक प्रधानमन्त्री बन्नुभयो, अनि यसै गरेर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री बन्नुभयो र केपी शर्मा ओली चाहिँ संसद विघटन गरेर छोटो अवधिका लागि गरेर 4 पटक र मुख्य चाहिँ कार्यकालका आधारमा 3 पटक प्रधानमन्त्री बन्नुभयो। हेर्नुहोस् त, यो 10 वर्ष 2072 देखि लगेर 2082 सम्म पहिलो पटक चाहिँ 2072 सालमा होइन, 2072 असोज 25 गते केपी शर्मा ओली, त्योभन्दा पछाडि फेरि पुष्पकमल दाहाल प्रचण्ड, फेरि शेरबहादुर देउबा गर्दै आलो पालो आलो पालो यो 10 वर्षदेखि यता आलो पालो गठबन्धनका रूपमा न कुनै नीति छ न केही, कुर्सी मोहका रूपमा यसरी हामीले पुराना नेताहरूलाई, पुराना पुस्ताका नेताहरूलाई चाहिँ नेतृत्व सम्हाल्दै गर्दाखेरि एउटा जेनजीको आन्दोलनको कारण त्यो पनि बन्यो है। यसरी बुझ्नु पर्यो, राजनीतिक चाहिँ असक्षमता भयो।
र अर्को तपाईँलाई भ्रष्टाचार विरुद्धको आक्रोश, अब विभिन्न चाहिँ काण्डै काण्डले भरिएको, कहिले यति काण्ड, कहिले ओम्नी काण्ड, कहिले चाहिँ बालुवाटार काण्ड, विभिन्न काण्डै काण्ड है, नेताहरूलाई कहिले 70 करोड काण्ड, काण्डै काण्डले भरिएको र एउटा भ्रष्टाचार विरुद्धको आक्रोश जुन जनता अति नै भइसकेको थियो, इनफ is enough, यो चाहिँ अति नै भइसकेको थियो र एउटा कारण त्यो पनि बन्यो। र अर्को आवाज सुन्ने वातावरणको कमी, यो जुन अहिलेको जुन सरकार, जुन लोकतान्त्रिक मूल्य मान्यताको सरकार छ, योभन्दा पछाडिका सरकारहरूले कसैले पनि जनताको आवाज राम्रोसँग सुन्न पाएनन्। र एउटा विडम्बनाको कुरा भन्नुपर्छ, 2082 जुन भदौ 23 गते जुन पहिलो दिन यो जुन आन्दोलन सुरु भएको पहिलो दिन हेर्नुहोस् त, यो चाहिँ 19 जना मान्छेको हेर्नुहोस् त, उहाँ पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ र यसै गरी निवर्तमान सञ्चार मन्त्री, र उहाँले नै घोषणा गर्नुभएको थियो सामाजिक सञ्जाल ब्यान गर्ने, र उहाँको भदौ 23 गतेको यो जुन भिडियो हो र उहाँले के भन्नुभएको थियो भने सडकमा बसेर चाहिँ राजीनामा हुन्छ, गृहमन्त्रीले दिइसक्नुभयो, अरूले दिँदैन भनेर यो अभिव्यक्ति दिइरहनु भएको थियो। र नेताहरूले चाहिँ यो जुन लोकतान्त्रिक मूल्य मान्यतामा पनि अरूको आवाज नसुन्ने प्रविधि र एउटा चाहिँ त्यो कारण पनि बन्यो। एकदमै निरङ्कुश शासन चाहिँ नामको मात्र लोकतान्त्रिक चलिरहेको थियो र एउटा चाहिँ जेनजीको आन्दोलनको कारण त्यो पनि बन्यो। हेर्नुहोस् त, र यी चाहिँ प्रमुख कारणहरू हुन् है जेनजीको आन्दोलनका प्रमुख कारणहरू। मैले तपाईँलाई संक्षिप्तमा भने, सोसियल मिडिया बन्द भयो, ब्यान भयो, नेपोबेबी संस्कृति, यसै गरी राजनीति असक्षमता, भ्रष्टाचार विरुद्धको आक्रोश र आवाज नसुन्ने वातावरणको कमी भएको थियो। आवाज सुन्ने वातावरणको कमी अथवा आवाज नसुन्ने वातावरण चाहिँ भइरहेको थियो। यी चाहिँ कारणहरू भए। यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो। अब यसै गरेर यी चाहिँ कारणहरू भए। अब हामीले चाहिँ परिणाम र योमा भएका घटनाहरू, जेनजी आन्दोलनका के के परिणामहरू भए त र के के घटनाहरू भए त्यो कुरा पनि हेरौँ। सोसियल मिडिया ब्यान फिर्ता भयो, गृहमन्त्रीको राजीनामा भयो, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा भयो र यसै गरेर चाहिँ धनजनको क्षति भयो र नयाँ अन्तरिम सरकार चुनाव भयो। र पहिलो पटक 10 वर्षदेखि यता अथवा नेपालको संविधान बनेपछि यो पुराना पुस्ताका तीनवटा नेता प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली बाहेक अन्य चाहिँ नेतृत्वमा पहिलो पटक सरकार बन्यो। हेर्नुहोस् त विडम्बना, यो चाहिँ सरकार बन्यो। र यसरी चाहिँ तपाईँहरूले यो परिणाम र घटना मैले तपाईँलाई संक्षिप्त यो जुन सारांशमा भने, सोसियल मिडिया ब्यान फिर्ता, गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, धनजनको क्षति र नयाँ अन्तरिम सरकार चुनाव। अब यसमा चाहिँ थोरै मैले तपाईँहरूलाई केही डेटहरू र अन्य घटनाक्रमहरू लेखाउँछु, यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, नोट गर्नु पर्यो। हेर्नुहोस् त, 2082 भदौ 23 गते, यो 2082 साल यो भदौ 23 गते, यो मिति भनेको चाहिँ 2082 भदौ 23 गते जेनजी आन्दोलन चाहिँ सुरु भएको थियो है। जेनजीको आन्दोलन सुरु भयो र यो जेनजीको आन्दोलन सुरु भनेको सेप्टेम्बर 8 मा साक्षरता दिवसको अवसरमा सुरु भएको थियो है। सेप्टेम्बर 8 मा कुन दिवस मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस, साक्षरता दिवस है। साक्षरता दिवसको अवसरमा चाहिँ सुरु भएको थियो, अवसरमा सुरु भएको थियो 2082 भदौ 23 गते। र यो जुन यो दिन 19 जनाको डेथ भयो, 19 जनाको चाहिँ के भएको थियो, मृत्यु भएको थियो पहिलो दिन, र अन्य चाहिँ गम्भीर घाइते भयो, दोस्रो दिन चाहिँ मृत्यु भएको सूचना आयो र 19 जनाको मृत्यु भइसकेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिन बाध्य भए। र गृहमन्त्री राजीनामा, यो चाहिँ गृहमन्त्री निवर्तमान गृहमन्त्री रमेश लेखक है, रमेश लेखकले चाहिँ 19 जनाको मृत्यु भइसकेपछि रमेश लेखकले गृहमन्त्रीले राजीनामा दिए। यो चाहिँ 2082 साल भदौ 23 गते नै हो यो है। 2082 भदौ 23 गते गृहमन्त्री रमेश लेखकबाट राजीनामा आयो र यो चाहिँ पहिलो दिन भयो। र झन आन्दोलन दोस्रो दिन झन चर्कियो, 19 जनाको मृत्यु भयो, धेरै घाइते भइसकेका थिए होइन, टर्मा सेन्टरदेखि लगेर यसै गरेर चाहिँ यो जुन सिभिल हस्पिटलदेखि लगेर विभिन्न हस्पिटलमा चाहिँ गम्भीर घाइतेदेखि लगेर अन्य घाइतेहरू पनि उपचाररत थिए। र यो 19 जनाको मृत्यु भइसकेपछि अझै पनि सरकार चाहिँ चुप बस्न सकेन। मैले अघि जुन तपाईँहरूलाई भिडियो देखाएँ, जुन के पृथ्वी सुब्बा गुरुङको भिडियो हो, त्यो चाहिँ भदौ 23 गते यसरी 19 जनाको मृत्यु भइसक्दा पनि अरूले किन राजीनामा दिने, गृहमन्त्रीले दिइसक्नुभयो भनेर उनले चाहिँ टारे। र यो भइसकेपछि अब सोसियल मिडिया ब्यान फिर्ता पनि यही दिनको मन्त्री परिषद बैठकले सोसियल मिडिया ब्यान फिर्ता गरेको थियो, जुन 26वटा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा है। 2082 साल भदौ 23 गते नै हो यो चाहिँ है, 2082 भदौ 23 गते। र भदौ 23 गते पछि 23 गते जुन जेनजीको आन्दोलन सुरु भयो र जेनजी आन्दोलन सुरु भइसकेपछि जुन धेरै धनजनको क्षति भइसकेपछि जुन भदौ 23 गते 19 जनाको मृत्यु भयो र दोस्रो दिन भदौ 24 गते यो आन्दोलन झन चर्कियो र झन आन्दोलन चर्किसकेपछि प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिन बाध्य भए र केपी शर्मा ओलीले अन्तमा 2082 यसै गरेर भदौ 24 गते है, 2082 यसै गरेर भदौ 24 गते, भदौ 24 गते नेपालको संविधानको धारा 77(1) प्रयोग गर्दै, धारा 77 को उपधारा 1 प्रयोग गर्दै राष्ट्रपति समक्ष चाहिँ राजीनामा दिए। राष्ट्रपति समक्ष, राष्ट्रपति समक्ष, राष्ट्रपति समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए है। केपी शर्मा ओलीले राजीनामा, केपी शर्मा ओलीले चाहिँ राजीनामा दिए र केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि 2082 भदौ 24 गते राजीनामा दिइसकेपछि नेपाल सरकार अथवा चाहिँ प्रमुख विहीन भयो है, प्रमुख विहीन भयो, नेपाल सरकार प्रमुख विहीन भयो र यही मितिमा 2082 भदौ 24 गते प्रधान सेनापति अशोक राज सिगदेलले राज्यका नाममा सम्बोधन गरे। यही मितिमा 2082 यसै गरेर भदौ 24 गते यही मितिमा चाहिँ के भएको थियो भने प्रधान सेनापति अशोक राज सिगदेलले, प्रधान सेनापति अशोक राज सिगदेलले, अशोक राज सिगदेलले, अशोक राज सिगदेलले राज्यका नाममा सम्बोधन, राज्यका नाममा सम्बोधन गरे है, राज्यका नाममा सम्बोधन गरे यही मितिमा। हेर्नुहोस् त 2082 भदौ 24 गते। अरू मैले क्षतिको कुरा एकछिनमा गर्छु तपाईँहरूलाई, सुरुमा यो कपी गर्दै गर्नुहोस्। ल अब यस सँगसँगै अरू मैले तपाईँहरूलाई के भने, केपी शर्मा ओलीले राजीनामा दिए र यो भइसकेपछि अब धनजनको क्षतिको कुरा गरौँ। धनजनको क्षति के के चाहिँ प्रमुख धनजनको क्षति भयो भन्ने कुरा पनि हामी हेरिहालौँ है। प्रमुख धनजनको क्षति अन्तर्गत हालसम्म 51 जनाको मृत्यु भइसकेको छ है। 51 जनाको मृत्यु, 51 जनाको मृत्यु, केही चाहिँ गम्भीर घाइतेहरू अझै पनि उपचारको क्रममा छन्। अनि यसै गरेर 1000 बढीको चाहिँ के भयो त, 1000 बढीको घाइते है, 1000 बढीको घाइते भयो, 51 जनाको मृत्यु, 1000 बढी चाहिँ घाइते भयो। अनि साथसाथै तिनवटै अङ्गका प्रमुख भवन, तिनवटै अङ्गका प्रमुख भवनमा क्षति भयो। प्रमुख भवन आगालागी र क्षति, आगजनी भनेर लेखेँ मैले, ल आगजनी। अनि यसै गरेर प्रधानमन्त्री भवन, प्रधानमन्त्री भवन, प्रधानमन्त्री भवन, राष्ट्रपति भवन, राष्ट्रपति भवन, अन्य सरकारी कार्यालय, अन्य सरकारी कार्यालय, अन्य सरकारी कार्यालय, विभिन्न व्यवसाय, विभिन्न व्यवसायको भवन, भवन, नेताको निजी निवास, नेताहरूको निजी निवास, निजी निवास मार्फत अरबौंको क्षति भयो है, अरबौंको क्षति, अरबौंको क्षति भयो। हेर्नुहोस् त, यी चाहिँ प्रमुख धनजनको क्षतिहरू अन्तर्गत चाहिँ 51 जनाको मृत्यु भएको छ र यसै गरेर चाहिँ 1000 बढी घाइते भए। साथसाथै चाहिँ तिनवटै अङ्गका प्रमुख भवनहरू आगजनी र प्रमुख भवन, प्रधानमन्त्री भवन, राष्ट्रपति भवन, अन्य सरकारी कार्यालय, विभिन्न मन्त्रालयका भवनहरू र साथसाथै विभिन्न व्यवसायका भवनहरू, नेताहरूको निजी निवासदेखि लगेर अन्य व्यवसाय मार्फत चाहिँ व्यवसाय भवन मार्फत अरबौंको क्षति भयो है, हिल्टन होटेलको क्षति भयो, अनि यसै गरी कान्तिपुर भवनको क्षति भयो। त्यस्तो एउटा इक्जाम्पल मात्रै हो। सिजी ग्रुपका धेरै चाहिँ भवनहरू क्षति भयो, त्यो चाहिँ व्यक्तिगत जुन व्यवसायमाथि क्षति भएका छन्। मैले केही इक्जाम्पलहरू दिएँ, त्यो चाहिँ अरबौंको क्षतिहरू भएको छ, त्यो यति नै क्षति भएको छ भन्ने कुरा चाहिँ हिसाब छैन। र यसै गरेर अब तपाईँले यो बुझिसकेपछि मैले जुन अघि तपाईँलाई प्रमुख तिनवटा अङ्गहरू भने, प्रमुख तिनवटा अङ्ग भनेको चाहिँ तपाईँलाई यहाँ न्यायालय है, न्यायालय, अनि यसै गरेर चाहिँ अथवा चाहिँ यहाँ मैले न्यायपालिका भनेर लेखेँ ल, न्यायालय, न्यायपालिका, अनि यसै गरेर चाहिँ व्यवस्थापिका, व्यवस्थापिका, व्यवस्थापिका र कार्यपालिका, यो तिनवटा अङ्गहरू हेर्नुहोस् त, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नेपालको संविधानमा जुन अनुभूति गरेको अथवा शक्ति पृथकीकरणमा आधारित रहेका मुख्य तीनवटा राज्यका अङ्गहरू न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। न्यायपालिका चाहिँ सबभन्दा सुरुमा व्यवस्थापिका कानुन बनाउने, नीति निर्माण बनाउने अङ्ग व्यवस्थापिका संसद। हेर्नुहोस् त, यसरी जलेर प्रमुख चाहिँ सङ्घीय संसद चाहिँ यसरी आगजनी भयो। र यसै गरेर त्यो जुन कानुन छ र त्यो कानुन बनेको कानुनको चाहिँ व्याख्या गर्ने काम न्यायपालिका गर्छ र सर्वोच्च अदालत पनि आगा लागि भयो। र यसै गरी कार्यपालिका भनेको चाहिँ त्यो बनेको नीति निर्माणमा टेकेर काम गर्ने अथवा कार्यान्वयन गर्ने अङ्ग भनेको कार्यपालिका हो। र कार्यपालिकाको पनि सिंहदरबार प्रमुख चाहिँ कार्यपालिका भवन अथवा प्रमुख प्रशासनिक भवन सिंहदरबारको पनि के भयो त आगजनी भयो। र यसरी चाहिँ नेपालका तीनवटै अङ्गहरू न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा आगजनी भयो र यसै गरी ठुलो क्षति चाहिँ बेहोर्नु पर्यो है। यो चाहिँ सरकारी सम्पत्तिमा ठुलो क्षति चाहिँ बेहोर्नु पर्यो र यो कुरा तपाईँहरूले बुझ्ने। र अब यसका अतिरिक्त अब जुन अन्य परिणाम स्वरूप नयाँ अन्तरिम सरकार, चुनावको घोषणा र अबको भविष्य के हो त र कसरी चाहिँ यो सरकार बन्यो भन्ने कुरा चाहिँ तपाईँहरूले यो रहेको छ है। अब हेर्नु, सबैभन्दा सुरुमा चाहिँ यो सन्दर्भमा अब जुन सिंहदरबारको कुरा आयो र सिंहदरबारसँग सम्बन्धित थोरै कुरा गरिहालौँ है। सिंहदरबार, यो सिंहदरबार भनेको के हो त? सिंहदरबार भनेको चाहिँ प्रमुख प्रशासनिक भवन हो है। सिंहदरबार भनेको प्रमुख प्रशासनिक भवन हो, प्रमुख प्रशासनिक भवन। र यसमा पनि ठुलो क्षति भयो प्रमुख प्रशासनिक भवन। र प्रमुख प्रशासनिक भवन सिंहदरबार भनेर भन्दै गर्दाखेरि सिंहदरबार हामीले जिकेमा पनि पढ्दै आइरहेको कुरा चन्द्र शमशेर, राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1965 सन् 1908 1965मा चाहिँ सन् 1908 सन् 1908 यसै गरेर विक्रम सम्वत 1965मा, विक्रम सम्वत 1965मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले के गरेका थिए? चन्द्र शमशेरले निर्माण गरेका थिए अथवा चन्द्र शमशेरको पालामा सिंहदरबार निर्माण भएको थियो 1965, विक्रम सम्वत 1965 राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। र यसै गरी यो सिंहदरबार भनेको सिंहदरबार अगाडि चाहिँ मुख्य गेटमा सिंहको आकृति मुखाकृति भएको कारणले गर्दा यसको नाम चाहिँ सिंहदरबार रहन गएको हो। र सिंहदरबार भनेको कुन शैलीको त? युरोपेली शैली है, युरोपेली शैली अथवा हामी यो युरोपेली शैलीलाई ग्रिक शैली पनि भन्छौँ है। युरोपेली शैली अथवा ग्रिक शैली, नेपालका प्रमुख दरबारहरू चाहिँ ग्रिक शैलीमा नै निर्माण भएका छन्। ग्रिक शैली अथवा युरोपेली शैलीमा निर्माण भएको सिंहदरबार 1965, विक्रम सम्वत 1965 सन् 1908मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले के गरेका थिए? निर्माण गरेका थिए। र चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबारको इतिहासलाई हेर्ने हो भने, जुन आगा लागेको इतिहास हेर्ने हो भने 2030 असार 25 गते, 2030 असार 25 गते यो भनेको चाहिँ पहिलो आगा लागि भएको मिति भयो है। पहिलो आगा लागि सिंहदरबारको पहिलो आगा लागि भएको मिति हो। र यसै गरेर 2082 साल भदौ 24 गते र यो चाहिँ दोस्रो पटक सिंहदरबारमा आगा लागि भएको छ। दोस्रो पटक आगा लागि भएको मिति, दोस्रो पटक आगा लागि भएको थियो। अब कारण भनेको तपाईहरुले चाहिँ यो कारण भनेको पहिलो पटकको कारण भनेको कीर्तिनिधि विष्टका पालामा, यति बेला तत्कालीन प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्टका पालामा चाहिँ कीर्तिनिधि विष्टका पालामा पहिलो पटक 2030 सालमा 2030 असार 25 गते पहिलो पटक सिंहदरबार आगा लागि भएको थियो 2030 असार 25 गते। र कीर्तिनिधि विष्टका पालामा चाहिँ जुन परराष्ट्र मन्त्रालयको चाहिँ महत्त्वपूर्ण कागजातहरू र दस्तावेजहरू जलेर नष्ट भएका थिए, पूर्ण रूपमा जलेको थिएन यो पहिलो पटक। र यसको तत्कालीन कारण भनेको चाहिँ विद्युत सर्ट भन्ने थियो। यसको कारण भनेको चाहिँ विद्युत सर्ट भएर आगा लागि भएको थियो र परराष्ट्र मन्त्रालयमा क्षति भएको थियो है। विद्युत सर्टका कारणले गर्दा परराष्ट्र मन्त्रालयको भवन चाहिँ के भएको थियो? परराष्ट्र मन्त्रालयको भवन चाहिँ नष्ट भएको थियो भने दोस्रो पटकको आगा लागेको कारण भनेको के भयो त? दोस्रो पटकको कारण भनेको चाहिँ यो चाहिँ जेनजीको आक्रमण भयो है, जेनजीको आन्दोलन भयो। र यसरी तपाईँले सिंहदरबार आगा लागि सन्दर्भमा चाहिँ यो हिस्ट्री हेर्न पर्यो है। पहिलो पटक र दोस्रो पटकको जुन सन्दर्भको मैले यहाँ तपाईँलाई मेन्सन गरेँ, 2082 भदौ 24 गते चाहिँ दोस्रो पटक जलेर चाहिँ पूर्ण रूपमा जलेको थियो, जुन चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका अन्य चाहिँ प्रशासनिक केन्द्र होइन, प्रशासनिक भवनहरू लगायतका विभिन्न सरकारी भवनहरू चाहिँ प्रमुख प्रशासनिक भवन, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा रहेका थिए भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ सिंहदरबारसँग सम्बन्धित छोटो मिठो तपाईँहरूलाई चाहिँ यहाँ जानकारी भयो।
र यसै गरेर अब हामी अझै महत्त्वपूर्ण कुरा जुन चाहिँ नयाँ अन्तरिम सरकार बनेको छ र चुनाव घोषणा भएको छ, धेरैजना साथीहरूले मलाई सोधिरहने यो चाहिँ कमेन्ट मलाई गर्नुभएको थियो, धेरैजना साथीले सोधिरहेको कुरा पनि हो, नयाँ अन्तरिम सरकार कसको अध्यक्षतामा गठन भयो अथवा कसको नेतृत्वमा त? सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश र नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ सुशीला कार्की। र सुशीला कार्कीकै नेतृत्वमा जेनजीको आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठन भएको छ र यसै गरेर चुनाव घोषणा पनि भएको छ। र यसै गरेर धेरैजना साथीले सोध्ने अर्को प्रश्न भनेको चाहिँ यहाँ जेनजीको आन्दोलनपछि अब के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएको हो त? यो पनि धेरैजना साथीहरूले मलाई क्वेसन गर्नुहुन्छ। यसका चाहिँ संवैधानिक प्रावधानहरू के के छन्, यसले निम्त्याएका घटनाहरू अथवा यसका चुनौतीहरू के के छन्, त्यो कुराहरू हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ मैले यो अन्तरिम सरकारको बारेमा थोरै जानकारी दिइहालेँ। नयाँ अन्तरिम सरकारको नेतृत्व कसले गर्नुभएको छ? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले है, सुशीला कार्कीले गर्नुभएको छ। सुशीला कार्की। र सुशीला कार्की भनेको पहिलो महिला चाहिँ प्रधान न्यायाधीश पनि हुनुहुन्छ र अन्तरिम सरकार अथवा अन्तरिम प्रधानमन्त्रीका रूपमा उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ अथवा नेपालको इतिहासमा पहिलो पटक हामीले महिला प्रधानमन्त्री पायौँ। र यसका कुराहरू पनि हामी हेर्छौँ। र सबैभन्दा सुरुमा यो अन्तरिम सरकार भनेको के हो त? सबैभन्दा सुरुमा त्यो बुझ्नुहोस्। नेपालको संविधानको धारा 76मा के भनेको छ? मन्त्री परिषद गठनसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ र त्योमा आधारमा टेकेर जुन मन्त्री परिषद गठन गर्नुपर्ने हो र अहिले चाहिँ नेपाल सङ्कटकालमा अथवा नेपालको चाहिँ जुन सङ्कट व्यवस्थापन गर्नका लागि त्यो धारामा नरहेर, धारा 76मा नरहेर पहिलोपटक नेपालको संविधान जारी भइसकेपछि पहिलोपटक धारा 76 बाहेक अन्य धारामा टेकेर यो जुन नेतृत्वमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। र यसै गरेर चाहिँ यो अन्तरिम सरकार भनेको चाहिँ नेपालको संविधान अथवा संवैधानिक व्यवस्था अन्तर्गत तपाईँले बुझ्नुपर्ने कुरा भनेको यो चाहिँ यो सङ्क्रमणकालीन एउटा सरकार हो अथवा सामान्य अर्थमा अस्थायी सरकार हो। र यो अस्थायी सरकारले चाहिँ के काम गर्छ भने 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ र त्यो चुनाव हुँदासम्म कसैले त नेतृत्व गर्नु पर्यो हो, त्यो नेतृत्व गर्ने सरकार भनेकै अन्तरिम सरकार हो है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। नेतृत्व भनेको सुशीला कार्की। अब योसँग सन्दर्भमा अन्य कुराहरू चाहिँ सरसर्ती हेरौँ है त। र सबैभन्दा सुरुमा सुशीला कार्की भनेर चाहिँ भन्दै गर्दाखेरि अब यसमा एकैछिन है साथीहरू, यहाँ थोरै यससँग सम्बन्धित अन्य तथ्यहरू तपाईँहरूले लेख्नुहोस् त। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की है, सुशीला कार्की। र सुशीला कार्की भनेको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा 2073 सालमा है, 2073 साल असार 27 गते, 2073 साल असार 27 गते पहिलो पटक चाहिँ महिला प्रधान न्यायाधीशका रूपमा प्रधान न्यायाधीश बन्नुभएको थियो। र उहाँ नै सुशीला कार्की नै पहिलो अन्तरिम सरकारका रूपमा पहिलो महिला मन्त्री बन्न सफल हुनुभएको छ। पहिलो महिला मन्त्री, पहिलो महिला प्रधानमन्त्री है, पहिलो महिला प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ। पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की बन्नुभयो र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारका रूपमा चाहिँ बन्नुभएको छ। र सुशीला कार्कीको चाहिँ नियुक्ति र शपथ दुईटै एकै दिन भएको छ र यो मिति पनि एकदमै महत्त्वपूर्ण रहन्छ है। 2082 भदौ 27 गते, 2082 भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा चाहिँ के भयो? अन्तरिम सरकार गठन भयो र नेपालले चाहिँ पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ 2082 साल भदौ 27 गते। र कुन धारामा टेकेर? नेपालको संविधानको धारा 61(4 का आधारमा हेर्नुहोस् त, पहिलो पटक धारा 76मा चाहिँ अहिले हामी त्यो बारेमा व्याख्या गर्छौँ 61(4 का आधारमा है। पहिलो पटक चाहिँ धारा 76मा जुन मन्त्री परिषद गठनसँग सम्बन्धित यसका अतिरिक्त धारा 61 को उपधारा 4 को आधारमा चाहिँ पहिलो पटक प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ सुशीला कार्की 2082 भदौ 27 गते। र अब नेपालको संविधानको धारा 61 धारा उपधारा 4 मा चाहिँ के छ त हेरौँ त।
नेपालको संविधानको भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित कुरा उल्लेख गरेको छ भाग 6 मा, र त्यो भाग 6 अन्तर्गत धारा 61 मा चाहिँ राष्ट्रपति भनेको छ, प्रेसिडेन्टसँग सम्बन्धित उल्लेख गरेको छ। र यसमा चाहिँ उपधारा 3 र 4 मा, 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रियता एकताको जुन प्रवर्धन गर्नेछ र संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। अहिले नेपाल सङ्कटकालीन अवस्था रहँदाखेरि अथवा सङ्कटकाल व्यवस्था गर्दै गर्दाखेरि आन्दोलनपछि अन्तरिम सरकारका रूपमा राष्ट्रपतिलाई दिएको जुन अधिकार प्रयोग गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले धारा 61 को उपधारा 4 मा रहेर संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिको चाहिँ के हुनेछ, प्रमुख कर्तव्य हुनेछ। यही धारामा टेकेर तपाईलाई कुनै न कुनै इक्जाममा यो क्वेसन सोध्छ है साथीहरू, यो चाहिँ याद राखिराख्नुहोस् र अहिले चर्चाको विषय पनि छ। र यसमा टेकेर भाग 6 को धारा 61 अन्तर्गत उपधारा 4 मा रहेर चाहिँ सुशीला कार्की नियुक्त हुनुभएको हो भन्ने कुरा तपाईहरूले यसरी बुझ्न पर्यो है। ल, र उहाँ चाहिँ पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ भने 46औं प्रधानमन्त्री चाहिँ नेपालले पाएको छ, 46औं प्रधानमन्त्री। अब मलाई धेरैजना साथीहरूले भन्नुहुन्छ, अब कसैले सर 32औं होइन र, सर 42औं होइन र, सर के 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 भनिरहनु भएको हुन्छ। म त्यो तपाईँहरूको कमेन्ट चाहिँ एक थरी भए पो हेर्नु त, धेरै थरी छ त्यहाँ कमेन्ट। अब यहाँ मैले तपाईँहरूलाई चाहिँ मैले यो उससहित प्रमाणसहित यहाँ भनिदिन्छु, हेर्नुहोस् त। अब तपाईँहरूले त्यो मैले भनेको मान्ने नमान्ने त्यो एज your विस। हेर्नुहोस्, यहाँ चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट हो र आधिकारिक वेबसाइट मार्फत केपी शर्मा ओलीलाई चाहिँ नेपालको 45औं प्रधानमन्त्रीका रूपमा यहाँ चाहिँ व्याख्या गरिएको छ। अब तपाईँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्दा पनि तपाईँहरूको अरू कुनै आधिकारिक हुन्छ भने त्यो चाहिँ म जान्दिनँ, मलाई त्यो थाहा छैन, तपाईँहरू खोज्न सक्नुहुन्छ। तर सम्मानित प्रधानमन्त्रीको जुन अफिस छ त्यही अफिसले चाहिँ केपी शर्मा ओलीलाई नेपालको 45औं प्रधानमन्त्रीका रूपमा के गरेको छ, समावेश गरेको छ अथवा व्याख्या गरेको छ भने तपाईँहरूले अभियसली पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 45औं प्रधानमन्त्री हुन् भने कार्यकालका आधारमा हाम्रो चाहिँ अहिले अन्तरिम सरकारको नेतृत्व गरेको सुशीला कार्की चाहिँ 46औं प्रधानमन्त्री हुनुहुन्छ है। यत्तिकै चाहिँ लेखिँदैन। अब त्यो अन्य कुरा चाहिँ तपाईँले पढ्ने नपढ्ने तपाईँहरूको कुरा। र चाहिँ पहिलो महिला प्रधानमन्त्री र 46औं प्रधानमन्त्रीका रूपमा सुशीला कार्की चाहिँ नियुक्ति हुनुभएको हो अथवा चाहिँ शपथ लिनुभएको छ भन्ने कुरा बुझ्नु पर्यो। ल, अब यो कुरा हेरौँ र अब धेरैजना साथीहरूले चाहिँ अब यो कुरा बुझ्नु पर्यो र हामीले यसको पनि व्याख्या गर्यौँ। र साथसाथै राष्ट्रपतिको कार्यालयले हिजो मात्रै 2082 भदौ 27 गते, 2082 भदौ 27 गते चाहिँ के गरेको छ, प्रतिनिधि सभा विघटन गरेको छ है। प्रतिनिधि सभा संसद विघटन गरेको छ। यो मिति पनि नोट गर्नुहोस्, प्रतिनिधि सभा संसद विघटन। यो भनेको चाहिँ मङ्सिर 4 गते 2079 मङ्सिर 4 गते भएको जुन प्रतिनिधि र प्रदेश सभाको निर्वाचन थियो र त्यही प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको जुन निर्वाचित भएका संसदहरू 165 भनेको चाहिँ प्रत्यक्ष तर्फबाट र यसै गरेर 110 भनेको समानुपातिकबाट है गरेर जम्मा 275 जना सदस्य हुन्छन् प्रतिनिधि सभामा। र यो 275 जना सदस्यहरू भएको यो जुन प्रतिनिधि सभा विघटन भएको छ र यस सँगसँगै अन्तरिम सरकारले 6 महिनाभित्र चाहिँ चुनावको मिति तोकिसक्नुपर्ने संवैधानिक प्रावधान अन्तर्गतमा रहेर 2082 फागुन 21 गते मिति पनि तोकिएको छ है। 2082 फागुन 21 गते आगामी निर्वाचनका लागि मिति पनि तय गरिएको छ। आगामी निर्वाचनको मिति तय गरिएको छ भन्ने कुरा बुझ्ने, मिति तय गरिएको छ, आगामी निर्वाचनको मिति तय गरिएको छ 2082 साल फागुन 21 गते। यो मिति पनि याद गर्नुहोस्। अब सबैजना साथीहरू चाहिँ के गर्ने, निर्वाचनमा चाहिँ अब यो अवस्था आउन नदिनका लागि तपाईँले स्वविवेक प्रयोग गर्ने होइन। बाउ जे पार्टीका भए म पनि त्यही पार्टीमा भोट हाल्नुपर्छ, बाजे जे पार्टीका भए म पनि त्यही पार्टीकामा भोट हाल्नुपर्छ भन्ने दिनहरू नसम्झेर जुन राम्रो छ जुनसुकै राजनीतिक दललाई पनि तपाईँहरूले छनौट गर्न पाउने व्यवस्था तपाईँहरूको चाहिँ अधिकार छ, मताधिकार छ। तर चाहिँ बुवा आमा चाहिँ यो पार्टी भएकै भरमा म यो पार्टी हुनुपर्छ भन्ने दिन चाहिँ अब अन्त्य हुनुपर्छ। र आगामी निर्वाचनमा चाहिँ सबैजना साथीहरूलाई एकदमै स्वविवेक प्रयोग गरेर जुन चाहिँ हाम्रो भन्दा पनि राम्रोलाई चाहिँ जिताउनु होला। सबैजना साथीहरूको जेन्जीको आन्दोलन चाहिँ सफल हुने नहुने भन्ने कुरा यो निर्वाचनले चाहिँ म्याटर गर्नेछ। अब कुरा रह्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ कि हुँदैन र यसै गरी अबको चाहिँ व्यवस्था के हो त, धेरैजना साथीले गर्नुभएको र संविधानले के भन्छ। ल हेर्नुहोस्, सबैभन्दा सुरुमा धेरैजना साथीले गर्ने क्वेसन, यसलाई पनि मैले क्लियर गरिदिन्छु के जेन्जीको आन्दोलनपछि अब नेपालले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाएको हो त धेरैजना साथीले गरेको क्वेसन र यसको एन्सर हो नो, होइन है, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाएको होइन। र पहिला जुन व्यवस्था थियो 2079 सालमा जसरी निर्वाचन भयो, निर्वाचन त्यसरी नै हुन्छ र यसै गरी त्यही आधारमा भएर निर्वाचन हुन्छ र त्यही संवैधानिक व्यवस्थामा टेकेर निर्वाचन हुन्छ। अब फेरि तपाईँलाई लाग्ला आन्दोलनको औचित्य के भयो त? यदि त्यही आधारमा चाहिँ निर्वाचन हुने हो भने कि यो 6 महिनाका लागि मात्रै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएर पुग्यो त, त्यो आन्दोलनको हो त? हो। अब यो जुन जेनजीको आन्दोलनले सार्थकता पाउने या नपाउने भन्ने कुरा अथवा चाहिँ युवा नेता छनौट गर्ने वा तपाईँले आफ्नो जनप्रतिनिधिका रूपमा युवा पठाउने या नपठाउने भन्ने कुरा यही जुन 2082 फागुन 21 गते जुन निर्वाचन तय गरिएको छ, प्रतिनिधि सभाको नयाँ निर्वाचन तय गरिएको छ र यही निर्वाचनमा अब तपाईँले स्वविवेक प्रयोग गर्ने हो। र अब तपाईँहरूलाई चाहिँ मैले एउटा नेपालको संविधानको एउटा एकदमै महत्त्वपूर्ण चाहिँ मन्त्री परिषद गठनसँग सम्बन्धित थोरै कुरा यसमा जानकारी दिएँ। अब यसमा चाहिँ के के हुन्छ त, कसरी आउन सक्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई प्रदेश सभा खारेज भएको होइन है, प्रदेश सभा खारेज भएको होइन, राष्ट्रिय सभा पनि खारेज भएको होइन। र नेपालको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका भन्ने छ। नेपालको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका है, नेपालको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका छ र त्यो सङ्घीय कार्यपालिकामा धारा 76 मा मन्त्री परिषदको गठन भन्ने छ र मन्त्री भाग 7 को जुन सङ्घीय कार्यपालिकाको धारा 76 मा मन्त्री परिषदको गठन छ र यही धारामा टेकेर अब चाहिँ निर्वाचन पछि पनि यही धारामा टेकेर चाहिँ प्रधानमन्त्री बन्ने हो र चाहिँ नेपालले नयाँ नेतृत्व पाउने हो जुन फागुन 21 गते निर्वाचन हुँदैछ र त्यो निर्वाचन पश्चात चाहिँ यही धारामा टेकेर हुन्छ र यो धाराको प्रावधान भनेको पहिला जे थियो त्यही हुनेछ। र अब धेरैजना साथीहरूलाई चाहिँ सर संविधान संशोधन गरेर चाहिँ कार्यकारी प्रधानमन्त्री ल्याउन मिल्दैन भन्नुभएको छ, मिल्छ। त्यसका लागि चाहिँ धारा 76 मा टेकेर चाहिँ नयाँ निर्वाचन हुन्छ, धारा 76 मा टेकेर चाहिँ गठन हुन्छ, सरकार गठन हुन्छ र यसै गरी नयाँ संसद नेपालले पाउँछ र त्यो व्यवस्थापिका संसद अथवा चाहिँ सङ्घीय संसदको व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट चाहिँ 2/3 बहुमतले संविधान संशोधन गरिसकेपछि मात्रै कार्यपालिका को जुन व्यवस्था छ, जुन प्रमुख जुन नेतृत्व चुन्ने अथवा चाहिँ प्रधानमन्त्री चुन्ने जुन यो जुन प्रक्रिया छ, यसका लागि संविधान संशोधन नै गर्नुपर्छ। र यो संविधान संशोधन भनेको अध्यादेश मार्फत सम्भव हुँदैन, अध्यादेश मार्फत मिल्दैन, सङ्घीय संसद मार्फत नै के हुनुपर्छ, संविधान संशोधन आवश्यक पर्छ। त्यसका लागि चाहिँ सङ्घीय संसदका 2/3 बहुमतको चाहिँ 2/3 बहुमतले पारित गर्न पर्छ। त्यसका लागि अब नयाँ चुनावमा अथवा जुन नयाँ निर्वाचन हुँदैछ र त्यो नयाँ निर्वाचनमा चाहिँ बहुमत जुन 2/3 बहुमत प्राप्त गर्नु पर्यो अथवा 2/3 बहुमतले चाहिँ सदस्यहरूले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल हामीलाई सहमत छ है भनेर चाहिँ जनाउनु पर्यो। अनि मात्रै यो जुन धारा 76 मन्त्री परिषदको गठनसँग सम्बन्धित व्यवस्था संशोधन गरेपछि मात्रै जुन कार्यकारी प्रधानमन्त्री चाहिँ मान्न सकिन्छ, नत्र अहिलेको अवस्थामा जुन पहिला पुरानो व्यवस्था थियो त्यही नै हुन्छ। अब यहाँ के छ त हेर्नुहोस् त, सबैभन्दा सुरुमा धारा 76 मा के भनेको छ भने राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। एक पहिलो कुरा, यदि कुनै एउटा राजनीतिक दलले, अब इक्जाम्पलको लागि तपाईँहरूले अब धेरैजना साथीहरूले अहिले चाहिँ जिज्ञासा, बालेन प्रधानमन्त्री हुन के गर्न पर्छ? बालेन प्रधानमन्त्रीका हुनका लागि सबभन्दा सुरुमा ए नामको राजनीतिक दल खोल्नुपर्छ र यो राजनीतिक दलले के हुनुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ र यो राजनीतिक दलले अरू राजनीतिक दल अथवा चाहिँ जुन सङ्घीय संसदमा रहेका 2/3 बहुमतको चाहिँ के गर्न सक्नुपर्छ, उनीहरूको चाहिँ सहमतिमा संविधान संशोधन गर्न सक्नुपर्छ। त्यसका लागि यो राजनीतिक दललाई बहुमत मात्र दिएर हुँदैन, 2/3 बहुमत दिनुपर्छ अनि मात्रै चाहिँ के हुन्छ, संविधान संशोधन भएर कार्यकारी प्रधानमन्त्री हुन पाउँछ। कार्यकारी प्रधानमन्त्री व्यवस्था उल्टिन्छ, तर प्रधानमन्त्री हुनका लागि चाहिँ बहुमत दिए मात्रै पुग्यो है, 275 को बहुमत हुनु पर्यो है सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभाको एक। र यदि योले पनि काम गरेन भने प्रतिनिधि हुने अर्को दोस्रो अवस्था भनेको चाहिँ यदि कुनै एउटा राजनीतिक दलले बहुमत प्राप्त गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनबाट बहुमत प्राप्त गरिसकेपछि त्यो प्रतिनिधि सभाले सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। अहिलेको जुन योभन्दा अगाडि जुन काङ्ग्रेस र एमाले मिलेर एमालेको जुन दलको नेता थिए केपी शर्मा ओली, तिनी नै के थिए त प्रधानमन्त्री थिए। यो चाहिँ उपधारा 2 अन्तर्गत हो। र यो पनि हुन सकेन भने अर्को चाहिँ के हुन्छ त, यदि यदि एउटा कुनै राजनीतिक दलले बहुमत प्राप्त गर्न सकेन भने दोस्रो उपधारा प्रयोग हुन्छ। यो उपधारा प्रयोग यदि यो उपधारा बाट पनि प्रधानमन्त्री नियुक्त हुन सकेन भने चाहिँ के हुन्छ त, सङ्घीय चाहिँ जुन सङ्घीय संसदमा भएको सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेताले यदि यो उपधारा पनि काम गरेन भने अहिलेको लागि योभन्दा अगाडि जुन अहिले विघटन भएको जुन संसद छ त्यसमा चाहिँ सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो र त्यसको दलको नेता भनेको शेरबहादुर देउवा थिए, हो उनी प्रधानमन्त्री हुन्छन् र उनले विश्वासको मत चाहिँ फेरि लिनुपर्छ है। यो चाहिँ तपाईँहरूलाई भनेको छ। र यदि यो उपधाराले चाहिँ यो जुनसुकै उपधारालाई पनि यदि विश्वासको मत चाहिँ 30 दिनभित्र राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गरेको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। यदि यो तिनवटै तरिकाबाट प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था आएन भने चाहिँ सङ्घीय संसदको जुन प्रतिनिधि सभाको जुनसुकै सदस्यले पनि विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेर राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछ। यदि यो तिनवटै आधारमा पनि यदि चाहिँ प्रधानमन्त्री नियुक्ति हुन सकेन भने नियुक्ति गर्नेछ र यदि कुनै पनि आधारमा यदि प्रधानमन्त्री हुन सकेन भने संसद विघटन हुन्छ र पुनः 6 महिनापछि चुनाव हुन्छ, यो दोहोरिरहन्छ। हो, यो कुरालाई अन्त्य गर्नका लागि अथवा प्रत्यक्ष जुन कार्यकारी प्रधानमन्त्री चाहिँ हुनका लागि सबैभन्दा सुरुमा अब नयाँ चुनाव हुन्छ र नयाँ चुनाव भइसकेपछि त्यो चुनावबाट आएका जुन सदस्यहरूले चाहिँ के गर्नु पर्यो त, 2/3 बहुमतबाट संविधान संशोधन गर्नु पर्यो, धारा 76 चाहिँ संविधान संशोधन गर्नु पर्यो र अनि मात्रै चाहिँ के हुन्छ, प्रमुख चाहिँ कार्यकारी अथवा चाहिँ प्रमुख प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री हुन्छ। नत्र अहिलेको अवस्थामा चाहिँ नेपालको संविधानले अथवा संवैधानिक व्यवस्था अन्तर्गत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छैन, हामीले पुनः पुरानै व्यवस्था अन्तर्गत चाहिँ चुनावमा उभिँदैछौँ। ल, कुरा चाहिँ यति हो। र अब यो मैले यति भन्दै गर्दाखेरि साथीहरूलाई कुनै जिज्ञासा छ भने तपाईँहरूलाई सोध्न सक्नुहुनेछ। र आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र कुनै जिज्ञासा छ भने साथीहरूले सोध्नुहोस्। र युट्युबबाट सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्नुहोला। र यदि फेसबुक पेजमा पनि यदि चाहिँ तपाईँहरू कोही साथीहरू जोडिनु भएको छैन भने मेरो फेसबुक पेज आस्पन उपाध्याय तपाईँहरू जोडिन सक्नुहुनेछ। ल, कुनै जिज्ञासा छ भने तपाईँहरू सोध्न सक्नुहुनेछ र म तपाईँहरूको चाहिँ एन्सर दिनेछु है त। कुनै जिज्ञासा छ भने तपाईँहरू सोध्न सक्नुहुनेछ है। ल, अब तपाईँहरूलाई कुनै पनि जिज्ञासा यो व्यवस्थासँग सम्बन्धित अथवा मैले अहिले सहजीकरण गरेका कुरामा तपाईँलाई कुनै पनि कुरा कन्फ्युज भयो भने तपाईँहरूले सोध्न सक्नुहुनेछ। मैले जतातिरैबाट अहिले हामी लाइभमा छौँ, त्यो कारणले गर्दा मैले सबैजना साथीहरूको चाहिँ कमेन्ट लिएँ। ल, सबैजना साथीहरूको कमेन्ट लिन्छु, एकैछिन धैर्य गर्नुहोला है। ल, अथवा तपाईँहरूलाई आजको सेसन चाहिँ कस्तो लाग्यो? सर बालेनले बहुमत प्राप्त गर्ला र भन्नुभएको छ, त्यसका लागि गर्ने नगर्ने भनेको चुनावपछि थाहा हुने हो, किनकि म शेरबहादुर देउवाको ज्योतिष जस्तो 6 पटक प्रधानमन्त्री हुन्छन् भनेर भने जस्तो म त्यो खालको ज्योतिष होइन। बालेन चाहिँ प्रधानमन्त्री हुन्छन् कि हुन्नन् भन्ने खालको चाहिँ मलाई थाहा हुँदैन। चुनाव हुनु पर्यो, चुनावमा जित्नु पर्यो, अनि त्यो बहुमत प्राप्त गर्नु पर्यो र त्यसपछि प्रधानमन्त्री भइहाल्छन् नि। त्यो कुरै तपाईँले पनि कुनै एउटा राजनैतिक दल खोल्नुहोस्, सबै 77वटै जिल्लामा जानुहोस्, बहुमत प्राप्त गर्नुहोस्, सङ्घीय संसदमा आउनुहोस्, अनि यसै गरेर चाहिँ तपाईँ पनि प्रधानमन्त्री हो। तर अब नयाँ चुनाव हुँदैछ, त्यसका लागि यो नै प्रधानमन्त्री हुन्छ भन्ने छैन। प्रदेश खारेज पनि अहिले प्रदेश खारेज हुँदैन भन्नु, प्रदेश खारेज पनि संविधान संशोधन गर्नु पर्यो नि, यत्तिकै प्रदेश खारेज भनेर हुन्छ? प्रदेश खारेजका लागि अथवा संविधान कि त संविधान नै खारेज गर्नु पर्यो, नत्र संविधान खारेज नहुँदासम्म, प्रदेश खारेज नहुँदासम्मका लागि चाहिँ के हुन्छ, त्यो चाहिँ संविधान मान्नु पर्यो, संविधान संशोधन हुनुपर्छ। पाइँदैन, पाइँदैन। प्रतिनिधि सभा अनिवार्य, संविधान संशोधनका लागि प्रतिनिधि सभा आवश्यक पर्छ। अहिले प्रतिनिधि सभा चाहिँ विघटन भइसकेको छ, प्रतिनिधि सभा आवश्यक हुनु पर्यो। सर प्रदेश लोकसेवा खुल्छ, नखुल्ने भन्ने नै छैन नि है। ल, र अब याक्टको कुरा, अब जुन तपाईँहरूको जुन याक्टको निजामती याक्ट, जुन अल्झिएको निजामती याक्ट थियो र अब यो संसद विघटन भएसँगै अहिलेका लागि यो निजामती याक्ट पनि कोल्याप्स भएको छ, ढुस भएको छ। अब नयाँ संसद आउँछ र नयाँ साथीहरू जुन सोसियल मिडियामा देखिएका जुन भ्रमिक खालका सूचनाहरू छन्, भ्रम खालका सूचनाहरू छन्, त्यसलाई इग्नोर गरेर तपाईँहरूको पढ्ने काम हो। एकदमै कन्टिन्यू तयारी चाहिँ कन्टिन्यू गर्ने। लोकसेवा खुल्छ। तपाईँहरूको चाहिँ अब विभिन्न कार्यालयहरूमा, लोकसेवा आयोगका कार्यालयहरूमा क्षति भएको छ, केही प्रभाव पर्ला, तर तपाईँहरूको केही टाइम लाग्ला, 1-2 महिना प्रभाव पर्ला, तर तपाईँहरूको इक्जाम फुल चाहिँ भ्याकेन्सी हुन्छ, इक्जाम हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूको पढ्ने काम हो मजाले पढ्ने है। यसलाई चाहिँ एउटा अपर्च्युनिटी रूपमा यो सदुपयोग गरेर पढ्ने। लोकसेवा नखुल्ने भन्ने हुँदैन, 2 वर्षसम्म लोकसेवा खुल्दैन, यो वर्ष लोकसेवा खुल्दैन भन्ने चाहिँ त्यो एकदमै भ्रमिक खालका सूचनाहरू हुन्, त्यसलाई इग्नोर गर्ने है। र प्री टेस्टको इक्जाम अब सम्भवतः तिहार पछि नै हुन्छ, किनकि तपाईँहरूको नेक्स्ट नोटिस निकाल्छु भनेर लोकसेवा आयोगले भनेको छ। नोटिस निकाल्नका लागि कम्तीमा पनि 15-20 दिन, 20-25 दिनको टाइम दिन्छ। अब यो फेरि अब यो फेस्टिभ मुड सुरु हुन्छ, अब दसैँ सुरु हुँदैछ, त्यो कारणले गर्दा सम्भवतः अब इक्जाम तपाईँहरूको प्री टेस्टको इक्जाम र लगायत जति पनि इक्जामहरू रोकिएका छन् सबै इक्जाम रोकिएको हो, इक्जाम चाहिँ तिहारपछि हुन्छ है। सर कर्मचारीले पढाउने कार्यकारी चाहिँ प्रधानमन्त्री, यो भनेको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको जनताले प्रत्यक्ष चुन्ने है, त्यो चाहिँ संसदबाट नजाने, जनताले प्रत्यक्ष चुन्ने, को प्रधानमन्त्री बनाउने भन्ने चाहिँ जनताबाटै प्रत्यक्ष रूपमा जाने के। ल, र अब हाम्रो जुन रेगुलर लाइभ क्लास छ त्यो चाहिँ भोलि सुरु हुन्छ है। भोलिबाट जुन हाम्रो रेगुलर टाइम छ 9:15 बजेकै टाइममा हामी सुरु गर्छौँ है त, 9:15 बजेकै टाइममा हुन्छ। ल ओके साथीहरू, अरू कुराहरू केही छ? भोटिङ कार्ड बनाउने टाइम दिन्छ कि नै भन्नुभएको छ। भोटिङ कार्ड चाहिँ यो एक्ट अन्तर्गत चाहिँ मिति तोकिसकेपछि भोटिङ कार्ड बनाएपछि चाहिँ ऊ गर्न पाइँदैन, के भन्छ, भोट हाल्न पाइँदैन। तर त्यो केही न केही प्रावधान आउला, किनकि अहिले यो अन्तरिम सरकार बनेको हो र केही न केही निचोट आउला है त्यो सन्दर्भमा चाहिँ। ल ठिक छ, अरू क्लियर छ? उसो भए केही कन्फ्युज छैन होइन त साथीहरू? ल ओके, अहिले चाहिँ यो अन्तरिम सरकार बनेको हो, सङ्कटकालको अवस्थामा चाहिँ बनेको हो, त्यो कारणले गर्दा सबै कुरा चाहिँ ठ्याक्कै संविधानमै हुन्छन्, संविधानमै टेकेर हुन्छ भन्ने कुरा हुँदैन साथीहरू, केही कुरा चाहिँ ऊ पनि हेर्नुपर्छ। ल देशमा सटोडे साथीहरू, thank you है। ल अब हामी भोलि भेटौँला 9:15 बजे र गुड नाइट एभ्रीवान, सबैजना साथीलाई शुभरात्रि।